के भन्नु, म यति यहाँ तुङसुङ अनि यहाँ 32वटा समाजको मानिसहरूलाई यति साह्रो बधाई दिन चाहन्छु। यहाँ के के कोसिस गरेन नि, यही ब्रिजले गर्दा हाम्रो दुईजनालाई जेल हालिरहेछ आज घुमजोर बङ्गला पुलिसको फल्स केसमा, ड्रग केसमा। ड्रग्स बेचेर अजय एडवर्ड्सले ब्रिज बनाएको भन्ने, जेसिबीको बागडोग्राको ड्राइभर घरमै गएर घुमजोर बङ्गला थानाको गएर जेसिबी निकाल्यो, सिमेन्टको सिलगढीको सप्लायरलाई धम्की दियो, केस हामीलाई कतिवटा हाल्यो हाल्यो। तुङसुङको मानिसहरूमा यहाँ डेली पुलिस प्रशासन बिजिएमको गुन्डा समान बिजिपिएमको यो साइड गरेर पनि ब्रिज देख्छ अरे, साइड बिजिपिएमको गुन्डाहरूसम्म यहाँ हातापाई गर्यो। उल्टा सुरजलाई केस हाल्यो, false case, bank account, chartered accountant, अनेक सामना गर्नु पर्यो यहाँको मानिसहरूले, टेरेन। उनीहरूले अनलाइन एप्लाई गर्नु भने अनलाइन जाँदाखेरि त अप्लाई गर्दाखेरि त त्यो त ठुल्ठुलो कर्पोरेट्सको लागि सरकारबाट अन गर्नु पर्दो रहेछ। यो ब्रिजको लागि त झन्डै 15-20 लाख त सरकारलाई दिनु पर्दो रहेछ। कसरी चाहिँ दिनु सक्छ? त्यो कसले फ्याक्ट्री बनाउँदाखेरि अनलाइन जानु सक्छ? आम जनताले बनाउन यो 100 वर्षको ब्रिजमा हामी हिँड्नु डर छ। अनि यो ब्रिजले कनेक्ट गर्छ। अब यहाँपट्टि इन्टेक ब्रिज भयो नि माने तपाईँको सिलगढी 1 घन्टा 25 मिनटमा पुग्छ यहाँ, होइन, टेरेन। अनि यो जुन चाहिँ दबाउमा पनि होइन यहाँको जनताले यो काम गर्यो। त्यस कारण यो म कुरा गर्छु उहाँहरूसँग, समाजहरूसँग, यो चाहिँ पक्का गोर्खाल्याण्ड ब्रिज। गोर्खाल्याण्ड भनेको के हो? हाम्रो जब दबाउ हुन्छ 40 साल 1986मा दबाउ, बम फ्रन्टको टाइममा, सिपिएमको टाइममा, 2007देखि यता जुन चाहिँ अतिक्रमणको स्वर, सो हाम्रो लागि हाम्रो यो जमिन, हाम्रो यो माटो, अनि हामीले ब्रिज बनाउँदाखेरि चाहिँ हामीलाई यस्तो दमन नीति स्टेट र स्टेटको एजेन्टहरू, जातिको विरोधी, जातिले पुल बनाउँदाखेरि यसको लागि हामीलाई सबै तन्त्रहरू चलाएर, तर पनि तुङसुङको बासी चाहिँ एक हल्लेन। एक भयो भने सबै सम्भव रहेछ, गोर्खाल्याण्ड पनि सम्भव हुने रहेछ। सकारात्मक क्रान्ति यो ब्रिजले त्यही बताउँछ। अनि त्यसकारण जति नै केस खायो, जति नै मेरो मुटु आज हृदय यत्रो भइरहेछ।
No, I was talking to a local person today है।
Thank you, thank you.
उहाँले के भन्नुभयो भने यो जुन चाहिँ तपाईँको बाहुलीबाट एडवर्ड फाउन्डेसनको तर्फबाट जुन चाहिँ यो ब्रिज बनाउने कार्य भइरहेको छ, यो विषयमा धेरै पटक जिटिएलाई पनि यो विषयमा अवगत गराएको थियो कि पुल बनाइदिनुहोस् भनेर। जिटिए आएर यहाँ नापजोक गर्ने मात्रै सीमित रह्यो,
डिजाइन पनि बनायो,
तर कहिले पनि यसरी यो ब्रिज बनाउने कार्य चाहिँ भएन। तर एडवर्ड फाउन्डेसन आएर अन्तमा बनाउनु पर्यो। यो के लाग्छ तपाईँलाई, एउटा दुर्भाग्यजनक स्थिति?
एकदमै दुर्भाग्य। बनाउँदैन भने बनाउँदैन भन्नु नि त। हरेक इलेक्सनमा बाटो बनाइदिन्छु, ब्रिज बनाइदिन्छु, समाज घर बनाइदिन्छु, यो बनाइदिन्छु, होइन। तर आजको दिन जनताले एक हुँदाखेरि होइन, सरकारलाई, राज्य सरकार होस् केन्द्र सरकारलाई आफ्नो भविष्यको लागि यो पुलले देखायो त च्याम्दैन रहेछ। अनि दुर्भाग्य जिटिए होस् कि माने बङ्गालको अधिकारी होस् कि हेज फेल्ड। ब्रिटिस टाइमले बनाएको इन्फ्रास्ट्रक्चर मात्रै पहाडमा छ, ब्रिटिसले बनाएको बाटोहरू मात्रै छ, अलकत्रा कहिले नदेखेको ब्रिटिसले बनाएको पोखरीहरूबाट हामीले पानी खाँदैछ, ब्रिटिसले बनाएको इन्डस्ट्री मात्रै छ।
केन्द्र सरकारै होस्, राज्य सरकारै होस्, यत्रो साल ब्रिटिस गइसकेर बनाएको पुलहरू मर्मत समान पनि भएको थिएन। अनि आज वाक्कै दिक्कै भयो भनेर तुङसुङको जनताले जुन चाहिँ सम्पूर्ण पहाडलाई एउटा दिएको छ, पर्खेर हुँदैन, अझै पर्खेर 100 साल हुन्छ, अरू पर्खेर 20 साल हुन्छ।
अलराइट, मेरो एउटा सप्लिमेन्ट्री क्वेसन यसमै राख्न चाहन्छु दाजु।
त्यही
जसरी जिटिए फेल भइसकेको छ भन्ने यहाँ आजको यो जुन चाहिँ छविहरू देख्दैछौँ, जुन चाहिँ लाइभ प्रसारणहरू मिडियामा चलिरहेको छ ब्रिज बनाउने कार्य है, अब यति दिन बितिसक्यो, जिटिएले पनि कहिले पनि हस्तक्षेप गरेन यो विषयमा है। के लाग्छ तपाईँलाई कि म त धेरै टाढोबाट आएको सिलगढीबाट है, तर यहाँको जनताले एडमिनिस्ट्रेसनहरू यस्तो किन सेटअप गरेर त्यो अवधामा राख्छन् जसमा कि एडमिनिस्ट्रेसनमा जो जो पनि छन् है उहाँहरूले जनताको हितमा केही कार्य गर्दैनन्, जनताको काहीँ न काहीँ दोष हो?
हजुर लम्बसार हो, जनताको दोष त के, इलेक्सनको अगाडि ठुल्ठुलो कुरा गरिन्छ नि त होइन। टी गार्डनको मानिसहरूलाई थाल ठटाउनु लगायो, बोनस दिएन भने उ त्यो दिएन भने लिज क्यान्सल गर्छ मालिकको। इलेक्सन जितेर फेरि त्यही मालिकहरूसँग उनीहरू होइन गोर्खाल्यान्ड माग्छु अब भनेर जान्छ। त्यहाँदेखि चिफ मिनिस्टरको अगाडि एउटा सानो केटा जस्तो हाम्रो जातिको बोली पनि फुट्नु सक्दैन। हाम्रो जातिको एउटा लिडर भन्यो भने त राख्नु पर्यो नि त जातिको गुनासो। सो यो सबै छ। अर्को फेरि यतापट्टि केन्द्रको तत्त्वहरू छ। इलेक्सनको अगाडि इलेक्सन मात्रै हो, सिबिआई म माथि ल्याउँछु। उहाँ आजको दिन सिलगढीको मात्रै एमपी जस्तो पनि लाग्छ। सिलगढीमा कति पैसा खर्च हुँदैछ, कति हजारौँ करोडको डेभलपमेन्ट हरेक दिन हुँदैछ। तर सुकनादेखि माथि चाहिँ हामी चाहिँ उहाँहरूको भोटर होइन, हामी चाहिँ भोट बटुल्ने अनि गोर्खाल्यान्डको आश्वासन, यो जातिको आश्वासन मात्रै सुनेर जाने। Centre has failed us and so स्टेटले पनि फेल भएको छ। अनि जनताले त बिचरा इलेक्सनको अगाडि आशा गर्छ नि, आशा गर्छ, आशाको आशामा यसो लम्पसार हुनु हुँदैन होइन, आफ्नो राख्नुपर्छ।
होइन, ठिकै छ। अन्तिम राख्न चाहन्छु है, अन्तिम राख्न चाहन्छु। यो जुन चाहिँ तपाईँले राइट एक्ज्याक्टली
आज दिन चाहिँ फेरि यहाँ तुङसुङको वासीहरूको हो, मेरो त एउटा डोनरको हिसाबमा मात्रै हो। उहाँहरूलाई श्रेय, उहाँहरूलाई सर्वोपरि सबै धन्यवाद।
संक्षेपमा दाजु, जुन चाहिँ यो कार्य भइरहेको छ नि अहिले अन्त अन्तमा छौँ, देख्दैछौँ हामी पनि है। अब अजय एडवर्डले पहाडमा जति पनि कार्य गरेको छ, कोही बेला तपाईँको सेक्युरिटी हटाइदिन्छ, कोही बेला तपाईँलाई थानामा बोलाउँछ होइन।
ए के पनि छैन,
अब आज यो देख्दैछौँ, आजदेखि उपरान्त अब यो कार्यले गर्दा अझ नेगेटिभिटी के आउनु सक्छ जस्तो लाग्दैछ?
के पनि छैन,
अब तपाईँलाई खता त लाउँदैन है, अब के चाहिँ होला जस्तो लाग्दैछ
पक्रिन खता लाउँदैन, अझै केस आउँछ होला, अझै ब्याङ्कको उ त्यो हुन्छ होला, अझै पक्रिन्छ होला। म त आतुर छु, आतुर छु, काम बिगार्दिनँ, टेर्दिनँ पनि। उहाँले भन्दैछ मैले इलिगल, अरे यत्रो कागज चिठी लिएर तपाईँले हेल्प गरिदिनुहोस्, हामी श्रमदान दिन्छ भन्यो भने उहाँहरूले सबै भिडियो सिडियो सबलाई चिठी पत्रचार अब अनलाइन गरेर उनीहरूले 25-25 लाख दिनु सक्छ सरकारलाई।
तपाईँको पक्षधर अनि तपाईँको राइभल्सहरूलाई
अनि मलाई धेरै अझै प्रेसर हुन्छ होला, सहने शक्ति छौ, हामी काम बिगार्दैनौँ, इलिगल काम गर्दैनौँ, यो नाथेहरूसँग डर पनि लाग्दैन।
जनतालाई के मेसेज राख्न चाहनु?
जनतालाई यही आवाज, हेर्नुहोस् यो ब्रिजमा मात्रै नहेर्नुहोस्, यहाँ बहिनीहरू दिनरात नखाए खाए बसिरहेछ, भाइहरू, सुरज मेरो भाइ होइन कति केस हाल्यो होइन। यो ब्रिज मात्रै नहेर्नु, यो रुरल हाइवे हो, यो रुरल हाइवे हो। जस्तो अहिले म दार्जिलिङबाट यहाँ आउँदाखेरि होइन 4 घन्टा लाग्यो, ट्राफिक जाम। यो रुरल हाइवे हो, यहाँबाट सिलगढी कनेक्ट हुन्छ। अनि कहाँबाट पोखरेबुङ, सुकिया, माने भन्ज्याङ, रङबुल, सुनादा, खरसाङको सिङ्गेलमुनि, यो डल्लै फिडर रोड हुन्छ। अनि यो अल्टरनेटिभ रुरल हाइवे हुन्छ। म जनतालाई त्यही भन्छु, गोर्खाल्यान्ड पनि सम्भव छ, गोर्खाल्यान्ड पनि सम्भव छ। किन यो हाम्रो माया, सेन्स अफ बिलोङ्गिङ, झगडा परेर होइन, उ त्यो गरेर होइन, सकारात्मक क्रान्ति, सकारात्मक आन्दोलन। अनि तपाईँहरू हाम्रो जमिन अनि यो जग्गालाई माया गरौँ। यो हाम्रो कुनै सरकार अनि बाहिरबाट आउने होइन पुलिसकर्मीको होइन।
म पुलिस, दार्जिलिङ पुलिसको लोकल पुलिसलाई एकदमै हृदयबाट माया। तपाईँहरूले हाम्रो मान्छे पक्रेर लाँदाखेरि पनि तपाईँहरूले भन्नु माथिबाट अर्डर आयो, हामीले के गर्नु? तपाईँहरूसँग के छैन, तपाईँहरूले गरी खाँदैछ, लोकल पुलिससँग के छैन। तर यो बाहिरबाट आउँछ नि सरकारको तन्त्र भएर 1-2 साल आउँछ त्यहाँदेखि जान्छ। अनि उनीहरूले जो लिडरहरूले जातिको विषयमा उठाउँछ कुरा, मिनिमम वेजको कुरा उठाउँछ, बोनसको कुरा उठाउँछ, गोर्खाल्यान्डको कुरा उठाउँछ, उनीहरूलाई चाहिँ यसरी दबाएर। म कल्पना गर्छु 2017मा त्यति बेला नेता जो थियो उहाँहरूले त्यति बेला होइन आन्दोलन जेसुकै होस् तर मलाई पक्रोस्, म जातिको निम्ति म जेल जान्छु भनेको भए आज गोर्खाल्यान्ड हुन्थ्यो पनि होला। भागेर के मिल्दैन, डराएर के मिल्दैन, काम नबिगार्ने। महात्मा गान्धी जस्तो भित्र, महात्मा गान्धी पनि अपराधी, ब्रिटिसको सरकारको अपराधी, नेहरू पनि अपराधी, नेल्सन मण्डेला पनि अपराधी। तर आजको दिनमा त्यो अपराधीले आफ्नो जातिलाई छुट्याइदिएर आज हाम्रो नायक हिरो बनेको छ। हामी पनि एउटै जीवन छ होइन, एउटै जीवन छ। बेङ्गोलीहरूसँग के पनि होइन, उहाँहरूसँग हाम्रो के त्यस्तो छैन, तर गोर्खा भएर एउटा जीवन बिताउँ, लम्पसार भएर बोली पनि नफुट्ने लिडरहरू हामीलाई रिप्रेजेन्ट गर्ने चाहिँ आइन्दा दिन कहिले नपठाउँ। झुट्टा आश्वासन दिएर गोर्खाल्यान्ड म ल्याउँछै ल्याउँछु भनेर नल्याउने, सिबिआई अब म माथि ल्याउँछु भनेर नल्याउने, यस्तो खाले नेताहरूबाट चाहिँ हामी आँखा खोल्नुपर्छ। हामी गरिब छौँ, हामीलाई 1000 रुपियाँ भनेको हाम्रो हप्ताभरिको रोज हो, तर इलेक्सन टाइममा 1000 रुपियाँ तपाईँले दिँदाखेरि 5 सालको 200 रुपियाँमा तपाईँको जीवन अनि तपाईँको भविष्य अनि गोर्खा जातिको एउटा पोलिटिकल रिस्पेक्ट हामी त्यो गुमाउँदैछौँ। आउँदो दिनमा हामी हेरौँ, यहाँ एउटा ब्रिज बनाउँदैछ, इन्टेकमा अर्को बनाउँदैछ, बालासनमा बनाउँदैछ। श्रमदानले, मायाले जनतालाई म त्यही भन्नु चाहन्छु होइन, नडराउँ, काम नबिगारौँ, तर जनता एक भयो भने सरकार, केन्द्र सरकारबाट पर्मिसन चाहेन, राज्यबाट पर्मिसन चाहेन, यो नाथे जिटिएबाट पर्मिसन चाहेन, यहाँ जनता एकत्रित भयो भने सरकार के हो। यति नै भन्छु। जय गोर्खा, जय श्रमदान, जय गोर्खाल्यान्ड।
Thank you sir.
आइदिनु भएकोमा thank you very much. कहिले बिहानै आउनुभयो?
हजुर।
ए बिचरा, thank you. उता पुग्यो पनि नि हुन्छ, यहाँ बोलौँ न।